Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
धेरै हँसाउनु भयो, अहिले फिल्म मार्फत हँसाइरहनु भएको छ होइन? तपाईँलाई हाँस्न सजिलो लाग्यो कि हँसाउन सजिलो लाग्यो? त्यसमा चाहिँ हाँसेको हाँसै मात्र देख्छौँ तपाईँलाई।
जे गरे पनि दर्शकलाई मनोरञ्जन दिनु पर्यो, सबभन्दा मेन थिङ त्यो हो। र यो पनि एउटा प्रयोग हो। अहिले वास्तवमा धेरै कुरा यो फ्रेन्चाइजहरू हामी लिएर आउँदाखेरि धेरै पैसा खर्च हुन्छ, तर त्यसलाई पनि हामीले हेर्दैनौँ। नेपालबाट त्यत्रो पैसाहरू गइरहेछ हेर्दैनौँ, तर नेपालीलाई बानी परिरहेको कुरा चाहिँ अहिले हामीले नेपाली टेलिभिजनबाट पस्किन खोजिरहेछौँ, हँसाउन खोजिरहेछौँ या आफै हाँस्न खोजिरहेछौँ, त्यो सेकेन्ड पार्ट हो। त्यस कारणले गर्दा यो फ्रेन्चाइज हामी प्रभावित भएको हो, यो कार्यक्रममा प्रभावित चाहिँ छौँ। म बिल्कुलै यो फरक प्रोग्राम हो भन्दिनँ, प्रभावित छौँ, तर यसमा मौलिकता छ। फिल्म त जहाँ पनि बन्छ, तर मौलिक चलचित्र बिक्छ नि हाम्रो नेपालमा। त्यस्तै मौलिकताले भरिएको बनाएको छौँ। र हाँस्ने हँसाउने कुरा भन्दाखेरि चाहिँ हँसाउनै सजिलो हुन्छ, सबै मान्छे हाँस्यो भने जीवन आयु लामो हुन्छ नि त, स्वस्थ भएर बाँच्नुहुन्छ। त्यस कारणले गर्दा रामदेवबाट प्रभावित छु म।
तपाईँले त्यस्तो केही ट्याब्लेट त खानु भएको छैन हाँस्ने, यस्तो होइन?
हजुर,
हाँस्ने ट्याब्लेटहरू त प्रयोग गर्नु भएको छैन?
ट्याब्लेटहरू अब होइन, अब ट्याब्लेटहरू चाहिँ प्रयोग गर्नुपर्छ हाँस्नु भएन भने, तर हामीले हाँसोले भरिपूर्ण मनोरञ्जनात्मक कार्यक्रम बनाएका छौँ, त्यस्तो ट्याब्लेट प्रयोग गर्नु पर्दैन दर्शकलाई चाहिँ। हामीले चाहिँ जितुलाई चाहिँ भरमग्दुर प्रयास गर्नुपर्छ लेख्दाखेरि, किनभने सबभन्दा मेन पार्ट हो भनेको स्क्रिप्ट हो। स्क्रिप्टमा चाहिँ जितुलाई चाहिँ दिपकलाई जसरी ट्याब्लेट खुवाइरहेको त्यसरी नै खुवाउनुपर्छ होला।
मेरो जितुजीलाई चाहिँ एउटा क्वेसन छ, जस्तो यो कति भागसम्म जाने हो होइन, कति भागसम्म जान्छ यो तपाईँको कमेडी क्लब? अनि अर्को चाहिँ जस्तो अब अहिलेकै हिसाब हेर्ने हो भने छक्का पन्जाले विदेशी फिल्महरूलाई पनि पछि पारिरहेछ र तपाईँको सोले विदेशी त छँदैछ, नेपाली हिट सोहरूलाई अलिकति अगाडि त आउनुपर्ने कतिको चुनौती देख्नुहुन्छ तपाईँले?
कति भागसम्म जान्छ भन्ने कुरा चाहिँ यसको कुनै निर्धारण छैन, यति नै भनौँ। अब त्यही रुचाइमा र आर्थिक कारोबार पनि भर पर्छ, किनभने सधैँ अब घाटै परेर यो प्रोग्राम अगाडि बढ्ने सम्भावना पनि रहँदैन। त्यस कारण यसले व्यापार गर्न जरुरी छ। व्यापार र दर्शकको प्रतिक्रिया र रुचाइ अन्तर्गत यसको चाहिँ भविष्य निर्धारण रहन्छ। तथापि अब एक वर्ष दुई वर्ष त अवश्य पनि जाला, त्यसपछि हामी फर्मेट पनि चेन्ज गर्दै जानेछौँ। र अब अर्को लोकप्रिय हुन्छ हुँदैन अथवा फिल्म भन्ने कुरामा चाहिँ विदेशी फिल्म अरबौँ रुपियाँमा बनेको फिल्म हो। अहिले हामी एउटा फिल्मको टेलर हेर्छौँ, त्यो एकछिन पनि हाम्रो होल फिल्मको बजेटले खिच्न सक्दैन हेऱ्यौँ भने। त्यस्तो फिल्म आउँदा त आज हामी नेपालीले बनाएको फिल्मले हल ओखटिरहेको छ, व्यापार गरिरहेको छ, रेकर्ड तोड्न सफल छ भने हामी टिभीमा त सफल छौँ नि। त्यस कारण म त एकदम आशावादी छु यो कार्यक्रम एकदम राम्रो हुन्छ भन्ने कुरामा, र सबैले यसलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। अब मैले त्यही अघि भने अब सबै कुराको आफ्नो आफ्नो सोचाइ रहन्छ, सोचाइमा भर पर्छ। यति भए पनि नेपालमा कसैको सुरुवात त भयो, जितु नेपालको टिमले सुरुवात त गर्यो भन्ने सोचाइ राख्यो भने त्यो राम्रो हुन्छ, यस्तो भनेर गऱ्यो भनेदेखि त रहन्छ। त्यस कारण मलाई जहाँसम्म लाग्छ अब जति म अब विभिन्न स्टेज कार्यक्रममा हिँड्ने हुन्छु विशेष त त्यहाँ जाँदाखेरि गाउँतिर चाहिँ जहिले पनि आमाहरूले त्यहाँ बुवाहरूले चाहिँ तपाईँहरू टिभीतिर छोडेर फिल्मतिर लाग्नुभयो, फिल्म हेर्न तल बजार जानुपर्छ, पैसा नि खर्च हुन्छ, खोइ हामी त टिभीमा हेर्नै पाएनौँ, माया मार्यो भन्ने खालका चाहिँ धेरै गुनासोहरू पनि सुनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मन पराउनु हुनेछ, किनभने हाम्रो देश सबैतिर सबै एकै प्रकारका दर्शक छैनन्। पूर्वमा छुट्टै छन्, पश्चिममा छुट्टै छन्, तराईमा छुट्टै छन्, हिमालमा छुट्टै छन्, सबैको आफ्नो टेस्ट छ। कोहीले फिल्म गएर हेर्नुहुन्छ, कोहीले टेलिभिजन हेर्नुहुन्छ, कोहीले युट्युब हेर्ने जमात छ अहिले धेरै जसो, तर युट्युबै जिन्दगी नहेर्ने पनि जमात छ। जस्तो मेरो आमा, मेरो भाउजू खोइ त युट्युबमा आज रातारात मान्छे स्टार भएको छ, आमा भाउजूलाई थाहा छैन, उहाँलाई टिभी नै चाहिन्छ। मेरो आमाले 80 वर्षको आमा हुनुहुन्छ, रेडियो मात्रै बज्ने एउटा रेडियो नेपाल राख्दैछु मैले, उहाँलाई अरू एफएम चाहिँदैन। अब भनौँ न मैले यति स्वार्थ एफएम सुन्नु भन्ने कुरा होइन, उहाँलाई त्यो रेडियो सुनेरै मजा लाग्छ। भनेपछि त्यस्ता खालका दर्शकहरू पनि छन्। त्यस कारणले मिश्रित प्रतिक्रिया आउँछ, तर एउटा ठाउँमा गएर हामीले हँसाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले भन्ने कुरा आउँदा मैले अघि पनि भने, अब मकै त मकै नै हो, उता मकै रोपे उता तिन गुवा फल्यो अनि तिन गुवा फल्यो भने त उस्तै हुन्छ, नफलो भनेर छोड्ने कुरा त होइन। त्यस कारण आफ्नो हिसाबले अगाडि बढ्ने हो। तथापि अब अहिले हामी नजिक छिमेकी देश यति धेरै ठुलो डेभलपिङ छ, यति धेरै डेभलप छ, यस्तो धेरै चाहिँ मिडियामा लगानी छ, त्यो हामीले हेरेका छौँ, तुरुन्तै चित्त आइहाल्छ। त्यस कारण त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो, तर हामीले त्योभन्दा फरक बनाउने प्रयास गरेका छौँ। र मलाई पनि त त्यो त लाग्छ, किनभने म पनि हेर्छु। त्यस कारणले अब अलिकति स्टेज ओरिएन्टेड गर्दाखेरि त्यस्तै हुन्छ। जस्तो लभ स्टोरी फिल्म बनाउँदाखेरि पनि त हिरो हिरोइनको कुरा त्यही नै हुन्छ, त्यहाँदेखि सबै चिज नै त्यस्तो लाग्नु सक्छ। तर तपाईँले नेपाली हिसाबले हेऱ्यो भनेदेखि चाहिँ फरक देख्नुहुनेछ र एपिसोड आएपछि अलिकति फरक लाग्ला जस्तो लाग्छ मलाई सुशीलका।
जस्तो छ, भूमिका छ। उमेश राईको पनि त्यही किसिमको अब एउटा केटा केटी बनेको छ, त्यो पनि संयोग मात्रै हो अथवा के हो?
यो सहयोग भन्नाले होइन, अब उसले पनि जस्तो अब संसारमा जस्तो भारतमा एउटा केटा कलाकार मतलब पुरुषले पनि महिलाको अभिनय गर्यो भन्दैमा हामीले गर्नै नपाउने त होइन पक्कै पनि। र उसले पनि ऊ चाहिँ फेरि पहिले नै फुलन्देको आमा बनेर युट्युबमा हेर्नुभयो भने हजुर देख्न सक्नुहुन्छ, एकदमै धेरै आइराखेको छ। जस्तो काउली बुढी, फुलन्देको आमा, विभिन्न खालका क्यारेक्टरहरू नेपालमा पनि आएका छन्, खालि त्यसलाई लिएर आएको हो। तर ऊ पहिले नै मैले खालि यो क्लबको लागि मात्रै उसलाई केटी बनाएको होइन, ऊ केटी बनेकै क्यारेक्टर फुलन्देको आमा बन्यो भने अहिले पनि हिटै छ उसको, त्यस कारण त्यसलाई लिएर आएको हो।
केटी नै हुन सक्थेन होला, किन केटालाई नै केटी
होइन, उसलाई मैले भन्दाखेरि तिमी केटाबाट राम्रो गर्छौ कि केटीबाट भने म केटीबाटै गरिराखेको छु भनेर उसले भनेको भएर अनि ल जेमा तिमीलाई कन्फिडेन्स छ त्यही गर भनेर लिएर आएको। तथापि हाम्रो नेपाली परम्परा वेशभूषाको छ र अब
तपाईँहरूलाई रिस्क छैन? केमा रिलेट गरेर मान्छेले कमेन्ट गरिदियो भने त्यो फेलियर होला कि भन्ने रिस्क छैन?
होइन त्यस्तो मलाई लाग्दैन। मैले अघि भने काम त गर्नै पर्यो, अब नगर्दाखेरि फेरि कसले गर्ने त्यसो भए? अब त्यसो भए त त्यस्तो हो भने त हाम्रो देशमा रियालिटी सोै नहुने भयो, हाम्रो देशमा त त्यस्तो खालको कमेडी प्रोग्राम, स्टेज प्रोग्रामै नहुने भए, स्टेज ओरिएन्टेड कमेडी नहुने भए, मैले त्यही जिरे खुर्सानी बनाइरहनु पऱ्यो होइन, तितो छ तितो जस्तै बनिरहनु पऱ्यो, कहिले गर्ने त त्यसो भए? त्यस कारणले अब होइन गरौँ जे होला होला, आफ्नो नेपाली परिवेशसँग मिल्दोजुल्दो हाम्रो आफ्नो हिसाबले गरौँ भनेर गरेको।
त्यो कमेडीको कन्टेन्टहरू कस्तो टाइपको हुन्छ? शुद्ध कमेडी मात्रै हुन्छ अथवा यसमा अरू केही हुन्छ, समसामयिक विषयवस्तुमा पनि केही हुन्छ?
अलिकति समय सामाजिक विषयवस्तु र हामी चाहिँ बढी जनचेतनामूलक पनि अलिकति होस् र सामाजिक कुराहरू, राजनीतिक चाहिँ त्यति अब एक त नेपाल टेलिभिजनमा प्रसार हुने भएपछि त्यसका आफ्नै एउटा तौर तरिका छँदैछ, त्यहाँ सेन्सर लागू पनि हुन्छ, त्यस कारण हामी त्यस खालमा भन्दा पनि सामाजिक विकृतिहरू छन् नि, सडककादेखि लिएर गएर विभिन्न खालका चाहिँ अहिलेका चाहिँ अब मिसावटका कुराहरू होलान्, सडक जामका कुराहरू होलान्, यी हामी दैनिक जीवनमा जति भोगिरहेका कुराहरू छन् त्यो एउटा पाटो रहन्छ। दिपा दिदीसँगको एउटा कमेडीको पाटो रहन्छ। अनि अर्को चाहिँ एकजना अतिथि आउँदा अतिथिसँगको रमाइलो, तर त्यो पनि स्क्रिप्टेड, खालि कुन कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो अथवा कसको प्रेरणाले यो गर्नुभयो, कतिवटा फिल्म खेल्नुभयो, के गर्नुभयो भन्नुभन्दा पनि फरक कुराहरू गरेर रमाइलो गर्ने प्रयास।
बजेट चाहिँ कति हुन्छ एउटा कमेडी सोको?
हजुर,
कमेडी सोको बजेट चाहिँ कति हुन्छ?
यो त उहाँ दाइले भन्नुपर्छ। अहिले दाइले अहिले किन भन्नु?
अहिले म बोल्ने बेलामा पक्कै यहाँलाई जानकारी गराउँछु।
इन्डियाबाट आइरहेको भारतीय कमेडी सोहरूसँग तपाईँले मुन्द्रेको कमेडी क्लबलाई तपाईँले मार्केटिङ गरिदिनुहुन्छ, के देख्नु भएको छ यसमा र उनीहरूसँग कम्पिटिसन गर्दाखेरि तपाईँलाई च्यालेन्ज के हो है?
हजुर
तपाईँले अहिले रियालिटी सोहरूमा आइरहेको चिज र यसलाई कसरी बेच्नुहुन्छ, तपाईँको टार्गेट अडियन्स के हो है? यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न। बजेट चाहिँ।
धन्यवाद, धन्यवाद, तपाईँले एकदम राम्रो प्रश्न राख्नुभयो। यहाँहरूलाई जानकारी गराउँ, मैले विगत 3 वर्ष अगाडिदेखि नेपालमा नेपाली मोटु पत्लु भन्ने कार्यक्रम चलाएको छु, बच्चाको ओरिएन्टेड। मेरो साथी यहीँ हुनुहुन्छ, उहाँले दाइ तपाईँ नेपाल टेलिभिजनमा खुब कारोबार गर्नुहुन्छ, राम्रो बिजनेस गर्नुहुन्छ, मलाई त अप्ठ्यारो भयो, के भयो भन्दाखेरि म छोरीले सधैँ मोटु पत्लु हेर्ने, पापा पापा मेरी नाखुन लम्बी हो गई भन्ने भने। म त्यही बेला संजोगले बम्बई जानुपर्ने प्रोग्राम थियो र त्यो बेलामा बम्बईको त्यो जोसँग हामीले खरिद गऱ्यौँ, उहाँहरूसँग बसेर इमिडिएट 3 दिनभित्रमा मैले 10% पैसा त्यहाँ दिएर त्यो नेपालको लागि राइट्स लिएर विदिन मन्थ नै मैले चाहिँ नेपालमा नेपाल टेलिभिजनबाटै नेपाली मोटु पत्लु चलाएँ। किन भन्दाखेरिमा कार्यक्रम हरेक चिज हामीले आर्थिक रूपमा बनाउन सक्छौँ, तर के भने त्यो बिक्री हुन सक्दैन होइन। हामीले बनाउन, नेपालीले बनाउन नसक्ने होइन, यति राम्रा चाहिँ नि हामी कहाँ चाहिँ डेभलप भइसक्यो, जसले चाहिँ नि हामी विभिन्न मिडियाबाट सुन्छौँ होइन, अमेरिका जस्ता देशमा, अस्ट्रेलिया जस्ता देशमा चाहिँ गएर ठुल्ठुला काम गरे भन्ने कुरा आइरहन्छ नि, आखिर नेपाली नै हो नि। किनभने यहाँ भएका हाम्रा सहयोगी साथीहरू सबैले गर्न सक्नुहुन्छ, तर के भने त्यसको लागि सर्टेन चार्ज लाग्छ, क्वालिटी जति राम्रो लिनुहुन्छ त्यति पैसा बढी तिर्नुपर्छ। तर हाम्रो संजोग के छ भने बजारले त्यसलाई व्यवस्थापन गर्न सक्दैन। जुन कुरो यहाँले भन्नुभयो त्यसलाई चाहिँ आर्थिक रूपमा हामीले गर्न सकेपछि हामीले सकेसम्म अर्काका चिजलाई नै सकेसम्म छिटोभन्दा छिटो गर्ने। अब त्यो नहुँदाखेरिमा अब यहाँ के आयो भने जस्तो कपिलजीसँगै कुरा गरेर कपिल सो ल्याउने त नेपालमा भन्दाखेरि त्यो चाहिँ हाम्रो मनले नदिने कुरो हो होइन, त्यो बेग्लै पाटो भयो। हामी हाम्रो नेपाल, हामी नेपाली भन्ने खालको उद्देश्य लिएर काम गरे, जसको प्राविधिक पक्ष पनि अघि एकजना साथी पत्रकारले कुरो उठाउनु नै भयो। प्राविधिक पनि हामी नेपाली नै प्रयोग गरेका छौँ, कलाकार पनि हामी नेपाली नै छौँ र हामी यसलाई नेपाल र नेपालीकै लागि देखाउँछौँ, जसले कि हामी विज्ञापन सङ्घमा पनि भएको विज्ञापन एजेन्सीको कारणले क्लिन फिडका कुराहरू उठाइरहँदाखेरिमा पनि अब कस्तो दिन गर्नु पर्यो भनेदेखि हामी विज्ञापन एजेन्सीले पनि यसरी लगानी लिएर आएर अगाडि बढाउनु पर्यो कि सरकारले क्लिन फिड गरोस् नगरोस् तर आम नागरिकले चाहिँ क्लिन फिड गरोस् भन्ने उद्देश्यका साथ चाहिँ यो एउटा कार्यक्रम यो स्याम्पलको रूपमा चाहिँ हामीले ल्याएको एउटा नमुना भनौँ न, एक एउटा परीक्षण पनि हो कि हामी नेपालीले पनि नेपालीले नै बनाएको चिजलाई कतिको माया गर्छौँ त, कतिको हेर्छौँ हेर्दैनौँ। किनभनेदेखि पक्कै हो फाइनली त अब हामी चाहिँ नि लगानी गर्न मात्र बसेका होइनौँ, यसलाई व्यापार पनि गर्ने हो। र पक्कै पनि हो अहिलेको सुरुको कन्टेन्टमा जुन यहाँहरूलाई देखाइयो योभन्दा पनि थोरै कन्टेन्ट देखाएर पनि हामीले राम्रा स्पोन्सरहरू पाइसकेका छौँ। त्यसले गर्दाखेरिमा हामी आत्तिनुपर्ने अवस्था छैन। पक्कै पनि यति ठुला कलाकारहरू हामीसँग भएको र अरू पनि बजारमा जति पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई पनि हामीले भविष्यमा लिएर गऱ्यौँ भनेदेखि नेपालमा धेरै ठुलो स्कोप छ र हामीले नै गर्नुपर्छ भनेर लागेका हौँ र सक्छौँ। त्यसको लागि धन्यवाद।